नमस्कार सम्पूर्ण साथीहरू, म आज यस भिडियोमा तपाईहरुका लागि वन ऐन २०७६ सँग सम्बन्धित सम्भावित वस्तुगत प्रश्नहरू र त्यसको उत्तर लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यो वन ऐन २०७६ सँग सम्बन्धित वस्तुगत प्रश्नहरू र यसको उत्तरको पहिलो भाग रहेको छ र यो भागले यस भागमा समेटिएका प्रश्नहरू र यस प्रश्नहरू तपाईको आगामी परीक्षाका लागि उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै यी प्रश्नहरू वन सेवाका अन्य पदहरू जस्तै forester, senior game scout, game scout, ranger, सहायक वन अधिकृत सम्मका पदमा लोकसेवा आयोगद्वारा सोधिने प्रश्नहरूका लागि उपयोगी हुने मैले विश्वास लिएको छु र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनेर यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला। साथै मेरो युट्युब च्यानल पिपी ढकाललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु र यो वन ऐन २०७६ सँग सम्बन्धित वस्तुगत प्रश्नहरूको पहिलो भागमा रहेको पहिलो भाग अर्थात् यस भागको प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। वन ऐन २०७६ कहिले प्रमाणीकरण भएको हो? अर्थात् यो वन ऐन जब संसदबाट पारित हुन्छ, पारित भइसकेपछि सम्माननीय राष्ट्रपतिबाट कहिले चाहिँ यो ऐनलाई चाहिँ प्रमाणीकरण गरियो भन्ने कुरा यसको उत्तर सोधेको छ। यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए २०७६ साल 5 को महिना 27 गते, बी २०७६ साल 6 को महिना 27 गते, सी २०७६ साल 7 को महिना 27 गते र डी २०७६ साल 4 को महिना 27 गते। ए बी सी डी मध्ये यसको सही जवाफ के होला त? एकपटक साथीहरू छनौट गरौँ एउटा सही उत्तर र म केही समयमा तपाईहरुका लागि यसको सही जवाफ बताउने छु। कुनै पनि ऐनहरू संसदबाट बनिसकेपछि राष्ट्रपतिबाट प्रमाणीकरण अर्थात् लाल मोहर लागिसकेपछि मात्र त्यो ऐनको रूपमा कार्यान्वयन हुने गर्दछ र यो यसमा पनि वन ऐन २०७६ चाहिँ कहिले चाहिँ प्रमाणीकरण भयो सम्माननीय राष्ट्रपतिबाट भन्ने कुरा यसले सोधेको छ। र मैले यति भन्दासम्म तपाईहरूले यसको सही जवाफ छानिसक्नुभयो होला र यदि तपाईहरूले बी भन्ने अप्सन छान्नु भएको छ भने तपाईहरू एकदमै सही हुनुहुन्छ र बी २०७६ साल 6 को महिना 27 गते यो सम्माननीय राष्ट्रपतिबाट वन ऐन २०७६लाई 76 साल 6 को महिना 27 गते चाहिँ प्रमाणीकरण गरिएको थियो। र प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। वन ऐन २०७६ कहिलेदेखि लागू भयो? अब यो वन ऐन चाहिँ २०७६ साल 6 को महिना अर्थात् असोज 26 गते 27 गते चाहिँ सम्माननीय राष्ट्रपतिबाट के भएको थियो भन्दाखेरि प्रमाणीकरण भएको थियो वन ऐन भने यो कहिलेदेखि लागू भयो त? अब त्यो कहिलेदेखिबाट लागू हुनेछ भन्ने कुरा यो वन ऐनमा उल्लेख गरिएको थियो भनेर यसले सोधेको छ। र यस प्रश्नको सम्भावित उत्तरहरू रहेका छन्। ए प्रमाणीकरण भएको सातौं दिनबाट लागू हुनेछ, बी प्रमाणीकरण भएको पाँचौं दिनबाट, सी प्रमाणीकरण भएको आठौं दिनबाट र डी माथिको कुनै पनि होइन। ए बी सी डी मध्ये यसको सही जवाफ के होला त? एकपटक साथीहरू तपाईहरू छनौट गर्नुहोस्, म केही समय यसको सही जवाफ बताउने छु। र यो वन ऐन एनमा के गरिएको हुन्छ भन्दाखेरि एनको प्रारम्भमै यो एनको नाम यो रहेको छ र यो ऐन चाहिँ कहिलेदेखिबाट लागू हुनेछ भन्ने कुरा उल्लेख गरिएको हुन्छ र यस ऐनमा चाहिँ के उल्लेख गरिएको छ भन्ने कुरा यसले सोधेको हो। र यति भन्जेलसम्म तपाईहरूले एबिसिडी मध्ये एउटा सही जवाफ वा आफ्नो को लागि एउटा जवाफ छानिसक्नु भएको होला र यसको म उत्तर राख्न गइरहेछु र यसको सही जवाफ रहेको छ सी प्रमाणीकरण भएको आठौं दिनबाट। यस ऐन वन ऐन २०७६ मा चाहिँ प्रमाणीकरण भएको आठौं दिनबाट, अर्थात् यो 6 को महिना 27 गते प्रमाणीकरण भएको थियो, त्यसको आठौं दिनबाट चाहिँ यो ऐन लागू हुनेछ भन्ने कुरा चाहिँ यो ऐनमा लेखिएको छ। त्यसकारण यसको सही जवाब सी प्रमाणीकरण भएको आठौं दिन। र तपाईहरूलाई कहिलेकाहीँ यसमा चाहिँ यो ऐन कहिले लागू भएको हो भन्ने कुरामा त्यो आठौं दिन को मिति दिएको पनि हुनसक्छ। यो 6 को महिना 27 गते चाहिँ असोज 27 गते यो प्रमाणीकरण भयो र असोज 30 को महिना थियो, त्यो हिसाबले आठौं दिन चाहिँ मा चाहिँ यो देखि चाहिँ यो ऐन लागू भएको हो।
है। र प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ, वन भन्नाले चाहिँ केलाई चाहिँ यसले भनेको छ भन्ने कुराहरू मैले राखेँ। यसमा यो वन कुनै पनि ऐनमा परिभाषामा परिभाषित गरिएको हुन्छ, त्यो के के हो भनेर, र यसमा के भनेर परिभाषित गरिएको छ, र यस यहाँ रहेका प्रश्नहरू, सम्भावित प्रश्नहरू बाहेक पनि अरू कुराहरू परिभाषामा रहेकालाई पनि तपाईँहरूले हेर्नुहोला, जुन चाहिँ परीक्षामा सोध्न सक्दछ। अब यसको सम्भावित उत्तरहरू रहेका छन्। ए पूर्ण वा आंशिक रूपमा रुखहरूले ढाकेको क्षेत्र, रुखहरूले ढाकेको क्षेत्र एउटा, अनि बीमा पूर्ण वा आंशिक रूपमा बुट्यानले ढाकेको क्षेत्र, बीमा माथिको दुवै, ए र बी दुवै, डीमा माथिको कुनै पनि होइन। एबिसिडी मध्ये के होला त? यो वन भन्नाले के भनेर यो वन ऐनले परिभाषित गरेको होला त? एबिसिडी मध्ये एउटा सही जवाफ के होला छनौट गर्नुहोस्। केही समय म तपाईँहरूको लागि यसको सही जवाफ बताउने छु। वन, अब यो कुनै एउटा क्षेत्र भने यो वन भन्नाले यहाँ के भन्छ, यो खाली भएको जग्गालाई भनिन्छ कि होइन, अथवा केलाई भनिन्छ भन्ने कुराहरू सोधेको छ यसले। र सायद हजुरहरूले यसको सही जवाफ पनि छानिसक्नुभयो होला एबिसिडी मध्ये एउटा। र यस म विलम्ब नगरिकन तपाईँहरूका लागि यसको सही जवाफ बताउने छु। र यसको सही जवाफ रहेको छ सी माथिको दुवै। र वन ऐन 2076 के भनेको छ भन्दा वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्रलाई भनिनेछ भन्ने कुरा लेखिएको हुँदा यसको सही जवाफ चाहिँ ए र बीको दुवै हुन्छ। त्यसैले यसको सही जवाफ रहेको छ सी माथिको दुवै। र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार वन पैदावार भन्नाले तलका मध्ये कसलाई बुझाउँछ अथवा कुन हो? र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए काष्ठ पैदावार, बी गैर काष्ठ वन पैदावार, सी चट्टान माटो नदीजन्य र खनिज पदार्थ, डी माथिका सबै। अब एमा के भन्यो, काष्ठ पैदावार भनेको काष्ठहरू हुने, काठ भन्ने। बीमा गैर काष्ठ भनेको काष्ठ बाहेककाहरू होइन। सीमा चट्टान माटो नदीजन्य र खनिज पदार्थ, र डीमा माथिका सबै भन्यो। एबिसिडी मध्ये के होला त वन पैदावार भनेको? यो वन ऐन 2076 चाहिँ के कुरालाई चाहिँ वन पैदावारको रूपमा भनेको छ भन्ने कुरा यहाँ मैले राखेँ। तपाईँहरूलाई यो प्रश्नलाई परीक्षामा तलका मध्ये कुन चाहिँ वन पैदावारमा पर्दैन भन्ने किसिमको कुनै अप्सन राखेर पनि सोध्न सक्छ। यो यहाँ दिएका मध्ये केही कुराहरू पनि सोध्न सक्छ। र यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नु भएको होला। र यसको सही जवाफ रहेको छ डी माथिका सबै। यो वन ऐन 2076 चाहिँ काष्ठ पैदावारलाई, गैर काष्ठ वन पैदावारलाई, चट्टान माटो नदीजन्य र खनिज पदार्थ सबैलाई के भनेको छ भन्दा वन पैदावार भनेर उल्लेख गरेको छ। र तपाईँहरूलाई परीक्षामा तलका मध्ये कुन कसलाई वन पैदावार भनिँदैन भनेर जस्तो काष्ठ पैदावार दिन सक्छ, गैर काष्ठ पैदावार दिन सक्छ, चट्टान माटो नदीजन्य र खनिज पदार्थ दिन सक्छ। अनि यहाँ चाहिँ के दिन सक्छ भन्दाखेरि अब कुनै धान बाली भनेर दिन सक्छ, त्यो भनेको वन पैदावार भएन, किनभने वन क्षेत्रभन्दा बाहिर भएको है। त्यसकारण यस्तो किसिमले पनि सोध्न सक्छ। यहाँ भएको मध्ये काष्ठ यो चट्टानलाई मात्र राखेर पनि सोध्न सक्छ, माटोलाई मात्र राखेर पनि सोध्न सक्छ, नदीजन्य र खनिज पदार्थलाई मात्र राखेर पनि सोध्न सक्छ। वन ऐन 2049मा चाहिँ यो खनिज पदार्थलाई चाहिँ के भनिएको थिएन भन्दा वन पैदावार भनिएको थिएन, तर यो वन ऐन 2076 चाहिँ खनिज पदार्थलाई समेत वन ऐनको रूपमा परिभाषित गरेको छ। र जसको कारणले गर्दा वन ऐन र खानी ऐनको बिचमा चाहिँ द्वन्द्व पहिला भइरहेको थियो र यसले चाहिँ केही मात्रामा अलिकति स्पष्ट पारेको छ। वनमा भएको यो खनिज पदार्थहरू पनि वन पैदावारकै रूपमा यो ऐनले चाहिँ परिभाषित गरेको छ। अब प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार वातावरणीय सेवा भन्नाले तलका मध्ये कुन कुनलाई बुझिन्छ, के के कुरा चाहिँ वातावरणीय सेवा हो भनेर यसले उल्लेख गरेको छ, त्यो कुराहरू यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए कार्बन सेवा र जैव विविधताको संरक्षण, बी जलाधार तथा जलचक्र प्रणाली, सी पर्यापर्यटन, डी माथिका सबै। यसरी वन ऐनले वातावरणीय सेवा भन्नाले यो वनबाट प्राप्त हुने सेवाहरू तलका मध्ये कुन कुन सेवालाई चाहिँ यो वातावरणीय सेवा भनेको छ। जस्तो कार्बन सेवा, कार्बनहरू प्राप्त हुन्छ, रुखहरूले चाहिँ कार्बनलाई के गर्छ भन्दाखेरि सञ्चित गरेर राख्छ र यदि हामीले रुखहरू काट्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो रुखहरू चाहिँ उत्सर्जन भएर वायुमण्डलमा जान्छ। र जैव विविधताको संरक्षण गर्नु वातावरणीय सेवा हो कि होइन, के होला त? यो जैव विविधता भनेको रुख बिरुवाहरूको संरक्षण, अर्को जलाधार पानीको चक्र र पानीहरू बग्ने त्योहरूलाई संरक्षण गर्ने, अर्को पर्यापर्यटनहरू जुन चाहिँ रुख के भन्छ अब हाम्रो जङ्गलले पर्यापर्यटकहरूलाई लिएर आउँछ, त्यसबाट चाहिँ विभिन्न किसिमको आय आर्जनहरू हुन्छ, त्यो चाहिँ अब वातावरणीय सेवा हो कि होइन भनेर यसले चाहिँ भनेको छ। यति भन्दासम्म एबिसिडी मध्ये एउटा जवाफ तपाईँहरूले छानिसक्नु भएको होला र यसको सही जवाफ चाहिँ के रहेको छ भन्दा डी माथिका सबै। यो वन ऐनले चाहिँ वातावरणीय सेवा भन्नाले यो वातावरणीय सेवा भन्नाले चाहिँ कार्बन सेवा, जैव विविधताहरूको संरक्षण, जलाधार तथा जलचक्र प्रणाली र पर्यापर्यटन सबैलाई चाहिँ के भनेको छ, वातावरणीय सेवा भनेको छ। र यी सेवा बापत यो संरक्षण गरे बापत जस्तो चाहिँ कार्बनहरू सञ्चित गरे बापत हामीले कार्बनको व्यापार गर्न सक्ने कुराहरू आएको छ। अब अहिले चाहिँ हामी के भएको छ भन्दाखेरि यो हाम्रो ERPD area भन्छ, यो तराईमा रहेको रौतहटदेखि कञ्चनपुरसम्मको 13वटा जिल्लामा चाहिँ हामीले चाहिँ अब यो MRB भन्ने एउटा प्रोग्राम मार्फत चाहिँ के गर्छौँ, कार्बन कति चाहिँ हाम्रो यो रुख बिरुवाले सञ्चित गरेको छ र त्यो कार्बनलाई चाहिँ हामीले विश्व ब्याङ्कलाई चाहिँ बेच्ने कार्यक्रम रहेको छ। यसरी चाहिँ यो कार्बन रुखहरूले चाहिँ कार्बन सञ्चित गरे बापत चाहिँ पैसाहरू लिन सकिन्छ, त्यो वातावरण सेवा भयो। जैव विविधता संरक्षण गर्दा त्यसले पनि कार्बनहरू गर्छ, अन्य किसिमको हामीलाई भ्यालुहरू दिन्छ थुप्रै किसिमको, त्यसरी पनि वातावरण सेवा आउने भयो। अब जलाधार र जलचक्र प्रणाली जस्तो चाहिँ कुनै पनि क्षेत्रले चाहिँ जलाधार जलहरू सञ्चित गरेर त्यो पानीको भण्डार र त्यो अन्य अन्य ठाउँको पानीको चाहिँ रिचार्ज हुनलाई अथवा त्यो ऊ हुनलाई सहयोग गर्छ, त्यसै किसिमले हुन्छ। र पर्यापर्यटनबाट पनि वातावरणीय सेवाहरू हुन्छ। त्यसकारण वन ऐनले चाहिँ यी सबै कुराहरूलाई चाहिँ वातावरणीय सेवाको रूपमा परिभाषित गरेकोले माथिका सबै भन्ने चाहिँ यसको सही जवाफ रहेको छ। र प्रश्न नम्बर 6 चाहिँ यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूस्वामित्व कसको हुनेछ? त्यो राष्ट्रिय वनको भूस्वामित्व चाहिँ कसको हुनेछ राष्ट्रिय वनको भनेर भन्ने प्रश्न, यो प्रश्नले चाहिँ उत्तर खोजेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए प्रदेश सरकारको, बी डिभिजन वन कार्यालयको, सी नेपाल सरकारको र डी माथिको कुनै पनि होइन। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? एकपटक सोचौँ, त्यो राष्ट्रिय वनको चाहिँ कसको स्वामित्व हुन्छ त, कसको हुन्छ त्यो स्वामित्व भन्ने कुरा यसले सोधेको छ। यति भन्दासम्म एबिसिडी मध्ये तपाईँहरूले एउटा सही जवाफ छान्नुभयो होला भन्ने मलाई लाग्दछ। र यदि तपाईँहरूले चाहिँ यो सी नेपाल सरकारको भन्ने उत्तर छान्नु भएको छ भने तपाईँहरू सही हुनुहुन्छ। र वन ऐन 2076 चाहिँ स्पष्ट रूपमा राष्ट्रिय वनको भूको स्वामित्व, जमिनको स्वामित्व चाहिँ नेपाल सरकारको हुनेछ भन्ने कुरा गरेको छ। र अब म प्रश्न नम्बर 7 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूभाग कुनै कामका लागि कसले उपलब्ध गराउन सकिन्छ भनेको कुनै कामहरू गर्न पर्यो, अर्थात् नेपाल सरकार ले गर्ने अथवा अन्य कसैले गर्ने कामहरूको लागि चाहिँ राष्ट्रिय वनको भूभाग चाहियो, कसैले माग्यो भने त्यो भूभाग चाहिँ कसले उपलब्ध गराउन सक्छ, त्यो वनको भूभागहरू कसले दिन सक्छ, कसले हक हस्तान्तरण गर्न सक्छ भन्ने कुरा गरेको, त्यो जग्गाको हक हस्तान्तरण चाहिँ कसले गर्न सक्छ भनेर यो प्रश्नले सोधेको छ। र यस प्रश्नको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए प्रदेश सरकारले, बी नेपाल सरकारले, सी वन तथा वातावरण मन्त्रालय, डी माथिका सबै। एबिसिडी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकचोटि तपाईँहरू सही जवाफ आकलन गर्नुहोस्, म केही समय यसको सही जवाब बताउने छु। यो राष्ट्रिय वनको भूभाग त नेपाल सरकारको हुनेछ। अब नेपाल सरकारको भूभाग को अधिकार चाहिँ नेपाल सरकारको छ र तर यसलाई चाहिँ कसले दिन सक्छ त? अब यो अब एउटा कुनै प्रदेशमा परेको छ, त्यो प्रदेशमा एउटा जलविद्युत आयोजना बनाउनको लागि, जस्तो कर्णाली प्रदेशमा जुम्लामा चाहिँ एउटा जङ्गलको क्षेत्र चाहिँ त्यहाँ जलविद्युत आयोजना बनाउन माग गर्यो भने कर्णाली प्रदेश सरकारले दिने हो कि काठमाडौँको सङ्घीय सरकारले दिने हो कि यो नेपाल सरकारले अथवा वन तथा वातावरण मन्त्रालयले दिने हो कि यो वन र वातावरणको काम गर्ने अधिकार वन तथा वातावरण मन्त्रालयको हुन्छ, त्यसले दिने हो कि? किन भन्दा वन क्षेत्रमा हुने सबै कुरालाई वन पैदावार भनेको छ, त्यसकारण यो माथिको सबै हो, सबै मिलेर दिने हो कि कसले दिने होला त? यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ आकलन गर्नुभयो होला र मैले यसको सही जवाफ बताउन गएको छु। यसको सही जवाफ रहेको छ बी नेपाल सरकारले। किन भन्दा यो राष्ट्रिय वनको स्वामित्व पनि नेपाल सरकारको छ र यसलाई यो कुनै पनि जग्गा कसैले माग गरेमा त्यो जग्गा दिने प्रावधानहरू छुट्टै रहेको छ। त्यो जग्गा दिने प्रावधान चाहिँ हाम्रो दफा 42ले गरेको छ यो वन ऐनको। र त्यो वन ऐनको दफा 42मा के कुरा भनेको छ भन्दाखेरि कुनै राष्ट्रिय गौरवको आयोजनाहरू अथवा राष्ट्रिय गौरवको आयोजना हुनसक्छ अथवा नेपाल सरकारले चाहिँ तोकेको त्यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अथवा कुनै त्यस्तै आयोजना हो भनेर लेखेको खण्डमा चाहिँ त्यो वन क्षेत्र प्रयोग गर्नु बाहेक त्यसको अरू कुनै विकल्प नभएमा र त्यस्तो जग्गाहरू प्रयोग गर्दा चाहिँ वातावरणमा प्रतिकूल असर पर्दैन भन्ने चाहिँ वातावरणीय अध्ययनहरूले देखाएको खण्डमा चाहिँ नेपाल सरकारले त्यो जग्गा चाहिँ उपलब्ध गराउन सक्ने छ भन्ने कुरा उल्लेख गरेको छ। र यसरी चाहिँ नेपाल सरकारले दिँदाखेरि यो वन तथा वातावरण मन्त्रालय मार्फत नेपाल सरकार मन्त्री परिषदमा जान्छ र मन्त्री परिषदको निर्णयले नेपाल सरकारको मन्त्री परिषदको निर्णयले मात्र सो जग्गा उपलब्ध गराउन सक्छ। त्यसैले यसको सही जवाब बी नेपाल सरकार रहेको छ। भने प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। यदि नेपाल सरकारले कसैको निजी जग्गा मुआब्जा वा क्षतिपूर्ति दिई राष्ट्रिय वनमा गाभे पश्चात डिभिजनल वन अधिकृतले त्यस्तो जग्गाको क्षेत्रफल, सिमाना र किता नम्बर खोली लगतकट्टाको लागि मालपोत कार्यालय वा स्थानीय तहमा पठाएको कति दिनभित्र, हैन, स्थानीय तहमा पठाएको कति दिनभित्र मालपोत वा स्थानीय तहले सो जग्गाको लगतकट्टा गरी जानकारी डिभिजनल वन कार्यालयलाई दिनुपर्दछ। जस्तो के भन्छ भन्दाखेरि नेपाल सरकारले चाहिँ राष्ट्रिय वन क्षेत्रको कुनै जग्गाहरू, त्यो जग्गाहरू चाहिँ निजी जग्गाहरू छ, त्यो जग्गाहरू यदि नेपाल सरकारले नलिएको खण्डमा राष्ट्रिय वनको एकदमै महत्त्वपूर्ण र त्यो चाहिँ एकदमै संवेदनशील क्षेत्रहरू छ, होइन, त्यो जग्गा नलिएको खण्डमा चाहिँ त्यो संवेदनशील क्षेत्रको चाहिँ संरक्षण गर्नमा चाहिँ एकदमै अप्ठ्यारो स्थिति अथवा बाधा पुग्नेछ भन्ने सोचेमा चाहिँ नेपाल सरकारले त्यो जग्गाको चाहिँ मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनको आधारमा उचित क्षतिपूर्ति चाहिँ जग्गा धनीलाई दिएर त्यो जग्गा चाहिँ के गर्न सक्छ भन्दाखेरि राष्ट्रिय वनमा चाहिँ राख्न सक्छ। र त्यसरी राष्ट्रिय जग्गा वनमा त्यो जग्गा ल्याइसकेपछि चाहिँ के मुआब्जा दिएर ल्याइसकेपछि चाहिँ डिभिजनल वन अधिकृतले त्यस्तो जग्गा चाहिँ को चार किल्ला, किता नम्बर र क्षेत्रफल खोलेर यो मालपोत कार्यालय वा सम्बन्धित स्थानीय निकायमा चाहिँ त्यो जग्गाको चाहिँ दर्ता खारेजी बदर गर्नको लागि चाहिँ अथवा लगतकट्टा गरेर नेपाल सरकारको उसमा चाहिँ ल्याउनको लागि चाहिँ अनुरोध गर्नुपर्छ। त्यो अनुरोध गरेको कति दिनभित्र तिनीहरूले गर्नुपर्ने प्रावधान छ भनेर यो प्रश्नले सोधेको हो। यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए 35 दिन, बी 7 दिन, सी 30 दिन र डी 15 दिन। एबिसिडी मध्ये यसको सही जवाब के होला त? कति दिनभित्र चाहिँ त्यो जग्गाको लगतकट्टा गरेर डिभिजन वन कार्यालयलाई चाहिँ मालपोत कार्यालय वा स्थानीय निकायले जानकारी दिनुपर्छ त? एबिसिडी मध्ये यसको सही जवाब के होला त? एकचोटि आकलन गर्नु साथीहरू, कति दिनभित्र भनेको छ। र यसको एबिसिडी मध्ये तपाईँहरूले एउटा सही जवाब छानिसक्नु भएको होला र यसको सही जवाब रहेको छ बी 7 दिन। 7 दिनभित्र चाहिँ त्यो स्थानीय निकाय वा मालपोत कार्यालय चाहिँ स्थानीय तहले पठाएको कति दिनभित्र? 7 दिनभित्र। स्थानीय तहमा पठाएको 7 दिनभित्र। कट्टाको लागि मालपोत कार्यालय स्थानीय तहमा पठाएको कति दिनभित्र? तहमा पठाएको कति दिनभित्र भन्दाखेरि 7 दिनभित्र चाहिँ के गर्नुपर्छ भन्दाखेरि लगत कट्टा गरेर डिभिजन वन कार्यालयलाई जानकारी दिनुपर्छ। र त्यसरी जब मालपोत कार्यालय वा स्थानीय निकायले लगत कट्टाको जानकारी डिभिजनल वन कार्यालयलाई दिइसकेपछि सोको जानकारी डिभिजनल वन अधिकृतले प्रदेश वन निर्देशकलाई अथवा प्रदेश वन निर्देशनालयलाई जानकारी गराउनु पर्ने छ भन्ने प्रावधान रहेको छ। र तपाईँहरूलाई परीक्षामा यसरी 7 दिनभित्र स्थानीय तह वा के अरे 7 दिनभित्र मालपोत वा स्थानीय तहले डिभिजन वन कार्यालयलाई जानकारी दिएपछि कसलाई डिभिजन वन कार्यालयले जानकारी गराउनु पर्ने छ भनेर पनि प्रश्न सोध्न सक्छ। त्यो भन्यो भने प्रदेश वन निर्देशक वा प्रदेश वन निर्देशनालयलाई जानकारी गराउनु पर्ने छ भनिएको छ है। र प्रश्न नम्बर 9 चाहिँ यस प्रकार रहेको छ। यदि कसैले राष्ट्रिय वनको जग्गा दर्ता गरेमा वन ऐन २०७६ को दफा 7(2) अनुसार स्वत बदर हुनेछ। भनेको कसैले पनि वन यो दफा 9मा यो दफा 7मा के भन्छ भन्दाखेरि वन के अरे राष्ट्रिय वनको कुनै पनि भूभाग चाहिँ दर्ता गर्नु चाहिँ गैर कानुनी क्रियाकलाप हो अथवा दर्ता गर्न बन्देज गरिएको छ है। यसरी कसैले गरेमा त्यो स्वत बदर हुनेछ र सो जग्गाको डिभिजनल वन अधिकृतले त्यस्तो जग्गाको क्षेत्रफल, सिमाना र किता नम्बर खोली लगत कट्टाको लागि मालपोत कार्यालय वा स्थानीय तहमा पठाएको कति दिनभित्र मालपोत वा स्थानीय तहले सो जग्गाको लगतकर्ता गरी जानकारी डिभिजनल वन कार्यालयलाई दिनुपर्नेछ। अघिको हकमा चाहिँ के थियो भन्दाखेरि कुनै निजी जग्गा चाहिँ उचित मुआब्जा दिएर लिने कुरा थियो। तर यो प्रश्नले चाहिँ के भन्छ भन्दाखेरि यदि कसैले चाहिँ जानी नजानी अथवा झुकाएर त्यो राष्ट्रिय वनको जग्गाहरू चाहिँ दर्ता गर्यो, आफ्नो नाममा दर्ता गर्यो भने स्वतः बदर हुनेछ र त्यो बदरको लागि चाहिँ नेपाल यो वन ऐन २०७६ अनुसार चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ अनुरोध गरेर पठाउनुपर्छ डिभिजनल कसलाई, मालपोत कार्यालयलाई वा स्थानीय निकायलाई भने त्यो चाहिँ कति दिनभित्र बदर गर्नुपर्छ भन्ने सोधेको हो। यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए 10 दिन, बी 15 दिन, सी 7 दिन र डी 35 दिन। एबिसिडी मध्ये के होला त? एकचोटि यसको जवाफ आकलन गर्नु साथीहरू। सायद मैले अघि पनि धेरै कुराहरू राखेँ र यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ रोजिसक्नुभयो होला, छानिसक्नुभयो होला र यसको सही जवाफ पनि अघिको जस्तै सी 7 दिनै रहेको छ। 7 दिनभित्रै जानकारी चाहिँ के गर्नुपर्छ भन्दाखेरि दिनुपर्छ त्यो उसले डिभिजन वन कार्यालय वा मा पठाएको होइन, यो चाहिँ मालपोत कार्यालयले वा स्थानीय तहले चाहिँ 7 दिनभित्र जानकारी दिनुपर्छ र त्यो जानकारी पाएपछि डिभिजन वन कार्यालयले पनि डिभिजनल के अरे प्रदेश वन निर्देशक वा प्रदेश वन कार्यालयलाई चाहिँ जानकारी गराउनुपर्छ। प्रश्न नम्बर 10 चाहिँ यस प्रकार रहेको छ। प्रचलित कानुनको अधीनमा रही बसोबास वा पुनर्वास गरिएका जग्गामा त्यस्तो जग्गा प्रदान गर्दाको बखतदेखि नै रहेका रुखहरूको स्वामित्व कसको हुनेछ? र यसको सम्भावित उत्तरहरू रहेको छ। ए जग्गा प्रदान गरिएको धनीको, जग्गा धनीको, बी डिभिजनल वन कार्यालयको, सी प्रदेश सरकारको, डी नेपाल सरकारको। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? एकचोटि आकलन गरौँ साथीहरू। र यसले के भन्यो भन्दाखेरि कुनै जग्गाहरू चाहिँ नेपाल सरकारले विभिन्न कामको लागि चाहिँ विभिन्न क्षेत्रलाई अथवा जग्गा बसोबास वा पुनर्वास गर्नको लागि चाहिँ बाँड्न सक्छ कि नेपाल सरकारले चाहिँ बसोबास गर्नको लागि पुनर्वासको लागि जग्गा दिन सक्छ। र जस्तो चाहिँ मुक्त कमायाहरूलाई चाहिँ जग्गा दिएको थियो होइन, त्यो मुक्त कमाया चाहिँ मुक्त भइसकेपछि तिनीहरूलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर जग्गा दिने निर्णय गरेको थियो। हो, त्यस्तो जग्गा दिँदाखेरि त्यहाँ भएको रुख अब वन क्षेत्रको जग्गा दिने निर्णय गरे र त्यो जग्गाहरूमा भएको रुखको स्वामित्व चाहिँ कसको हुनेछ, सम्बन्धित जग्गा धनीको हो कि डिभिजन वन कार्यालयको हो कि प्रदेश सरकारको हो कि नेपाल सरकारको हो भनेर सोधेको छ। र यसमा यसको सही जवाफ सायद तपाईँहरूले रोजिसक्नुभयो होला र यसको सही जवाफ चाहिँ रहेको छ डी नेपाल सरकारको। त्यो स्वामित्व चाहिँ वन ऐन २०७६ ले नेपाल सरकारको हुनेछ भनेको छ र नेपाल सरकारको स्वामित्व भएपछि त्यो रुखहरू चाहिँ हटाइदिने दायित्व पनि नेपाल सरकारको हुनेछ भन्ने कुरा गरेको छ। र अब त्यो हटाउने कसले हटाउने छ त भन्दाखेरि नेपाल सरकारले। अब नेपाल सरकारले यो हटाउनको लागि चाहिँ अधिकार अहिलेको प्रावधान अनुसार यो डिभिजन वन कार्यालयलाई दिन सक्छ, जुन चाहिँ प्रदेश सरकार अन्तर्गतको निकाय हो। तैपनि नेपाल सरकारले त्यो अधिकार दिएपछि यो डिभिजन वन कार्यालयले चाहिँ हटाइदिनु पर्ने प्रावधान हुन्छ। र प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। प्रचलित कानुनको अधीनमा रही बसोबास वा पुनर्वास गरिएका जग्गामा त्यस्तो जग्गा प्रदान गर्दाको बखतदेखि नै रहेका रुखहरू कसैले हटाएमा कस्तो कारबाही गरिनेछ भनेको त्यो रुखहरू अब यदि कसैले चाहिँ हटायो, अब कसै जग्गा धनीलाई दिएको थियो, जग्गा धनीलाई दिएपछि त्यो जग्गा धनीले चाहिँ रुखहरू काट्यो भने त्यस्तो व्यक्तिलाई कारबाही हुन्छ कि हुँदैन, कस्तो किसिमको कारबाही हुनेछ भन्ने प्रश्नले सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेका छन्। कुनै कारबाही हुँदैन, तिनीहरूले चाहिँ काट्न पाउँछन् उनीहरूको जग्गा भएकोले भन्ने कुरा गर्यो। बीमा राष्ट्रिय वनमा कसुर गरे सरहको सजाय हुन्छ। सीमा जस्तो जस्तो सजाय गरे पनि हुन्छ होइन। डीमा चाहिँ माथिको कुनै पनि होइन। एबिसिडी मध्ये के होला त, कस्तो यसको चाहिँ सही जवाफ के होला त? सायद तपाईँहरूले यसको एबिसिडी मध्ये एउटा छान्नुभयो होला कस्तो कारबाही हुन्छ त्यो व्यक्तिलाई भनेर है। र यसको सही जवाफ रहेको छ, म विलम्ब नगरी बताउन चाहेँ, एबिसिडी मध्ये एउटा हो र के हो त भन्दा बी राष्ट्रिय वनमा कसुर गरे सरह सजाय हुनेछ। योभन्दा अघिल्लो प्रश्नमा भनेको थियो त्यो नेपाल सरकारको हुनेछ, त्यो स्वामी त्यो नेपाल सरकारको भएपछि त्यो व्यक्तिले चाहिँ त्यसलाई काट्न पाएन, त्यसकारण त्यो काट्यो भने चाहिँ राष्ट्रिय वनमा कहाँ गर्दाखेरि के हुन्छ सजाय भनेको यो दफा 49 मा यो विभिन्न कसुरहरूको बारेमा भनेको छ। त्यो राष्ट्रिय वनमा रुखहरू हटाउँदाखेरि जे कसुर हुन्छ त्यो चाहिँ दफा 50 अनुसार सजाय छ, सोही अनुरूप चाहिँ यसको के हुन्छ भन्दाखेरि सजायको व्यवस्था हुन्छ भन्ने कुरा चाहिँ यो प्रश्नले गरेको छ होइन। जस्तो कारवाही हुनेछ भन्यो अनि सरी जस्तो जस्तो सजाय गरे पनि हुन्छ भन्ने कुरा गर्यो। यसरी चाहिँ के भने यसको सही उत्तर चाहिँ राष्ट्रिय वनमा कुनै कसुर गरे सरहको चाहिँ सजाय हुनेछ भन्ने यो प्रश्न नम्बर 11 को चाहिँ सही उत्तर बी को भयो। र प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा भएका सिमसारको व्यवस्थापन कसले गर्नेछ? वन ऐन 2076ले कसले गर्नेछ भन्ने कुरा उल्लेख गरेको छ भनियो। र म विलम्ब नगरी यसको सम्भावित उत्तरहरू बताउन गइरहेको छु। एमा छ प्रदेश सरकारले गर्ने, बीमा वन तथा वातावरण मन्त्रालयले, सीमा डिभिजन वन कार्यालयले, डीमा नेपाल सरकारले। एबिसिडी मध्ये यसको सही जवाब के होला त? सायद अगाडिका धेरै प्रश्नहरूको उसबाट पनि तपाईँहरूले यसको सही जवाब चाहिँ अनुमान लगाउन सक्नु हुनेछ भन्ने मैले मानेको छु। त्यसैले मैले यसको सही जवाब चाहिँ विलम्ब नगरी बताउन चाहेँ, जुन चाहिँ यस प्रकार रहेको छ, डी नेपाल सरकारले। यो राष्ट्रिय वनभित्र रहेको विभिन्न किसिमका सिमसारहरू, खोला नाला, पानी जमेका ठाउँ, पोखरीहरू सबैको चाहिँ स्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ र यसको व्यवस्थापन अथवा यसको चाहिँ संरक्षण गर्ने दायित्व पनि नेपाल सरकारको नै हुनेछ भनेर वन ऐन 2076ले भनेको छ। र प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ भनेको राष्ट्रिय वनलाई चाहिँ कति प्रकारमा विभाजन गरिएको छ? यो प्रश्न धेरैजना साथीहरूले सोधिराख्नु पनि हुनेछ, सोधिराख्नु पनि भएको छ। र वन ऐन 2076मा चाहिँ कति प्रकारमा विभाजन गरिएको छ भन्ने यसको छ। र यसको सम्भावित उत्तरहरू रहेको छ ए 5, बी 7, सी 6 र डी 8। एबिसिडी मध्ये के होला त यसको सही जवाब साथीहरू? एकपटक मनन गर्नुहोस्। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा आकलन गरिसक्नुभयो, छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ सी 6। 6 प्रकारको रहेको छ। 6 प्रकारको वनहरूमा चाहिँ सरकारद्वारा व्यवस्थित वन एउटा, अर्को साझेदारी वन दुईटा, अर्को सामुदायिक वन तिनवटा, त्यसपछि वन संरक्षण क्षेत्र 4वटा, कबुलियती वन 5वटा र धार्मिक वन गरेर 6वटा वनहरू रहेको छ। र धेरैजसो साथीहरूले यो 8वटा होइन र भन्नुहुन्छ, किन भन्दा हाम्रो त्यो परिभाषामा चाहिँ प्रादेशिक वन र अन्तर्प्रादेशिक वन भनेको छ। त्यो दुइटालाई परिभाषित मात्र गरेको हो, त्यो चाहिँ वनको प्रकार होइन। जस्तो प्रदेशभित्र भएको राष्ट्रिय वनहरू प्रादेशिक वन भयो र दुईटा प्रदेशभित्र भएको वन चाहिँ अन्तर प्रादेशिक वन भयो के। जसरी यो अब दुईटा यो मानौ कि यो एउटा वन छ, अनि यहाँबाट चाहिँ के छ भन्दाखेरि यो चाहिँ प्रदेशको सिमाना छ होइन, यो दुईटा एउटै यो वन भयो नि यसरी। यो वन चाहिँ के भयो भन्दाखेरि यो यहाँभित्र मात्र भएको वन चाहिँ यो प्रादेशिक वन भयो, यो चाहिँ सामुदायिक वन पनि हुनसक्छ, यो राष्ट्रिय वन पनि हुनसक्छ, यो धार्मिक वन पनि हुनसक्छ, कबुलियती वन पनि हुनसक्छ। अब यो दुइटै वनलाई कुरा गर्ने भयो भने यो दुइटै वन चाहिँ एउटा चाहिँ कस्तो छ भने अन्तर्राष्ट्रिय महत्त्वको छ, जुनै सिमसारको लागि महत्त्व छ, वातावरणको लागि भने यो दुईटा वनलाई एउटै वनको रूपमा हामीले चाहिँ व्यवस्थापन गर्नु पर्यो भने यहाँ हामी के भन्छौँ, अन्तर प्रादेशिक वन भन्छौँ। तर यो वनको प्रकार होइन, यो चाहिँ एउटा परिभाषित गरेको दुईटाको वन मात्र भन्न खोजेको हो, त्यसकारण यसमा नझुकिनुहोस्। त्यसकारण हाम्रो 6वटा टाइपमा नै यसले विभाजन गरेको छ राष्ट्रिय वनलाई चाहिँ है। त्यसैले यसको सही जवाब सी 6 रहेको छ। र प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार अन्तर प्रादेशिक वनको रणनीतिक योजना कसले बनाउँछ भनेको छ कि। अन्तर प्रादेशिक अघि मैले देखाएँ नि दुईटा प्रदेशमा फैलिएको वन, जुन वन चाहिँ एउटा एक किसिमले चाहिँ वातावरणीय हिसाबले अथवा जैवविविधताको हिसाबले अथवा अन्य कुनै धार्मिक अथवा चाहिँ सांस्कृतिक कुनै हिसाबले चाहिँ दुईटा एउटा वन छ, त्यो चाहिँ दुईटा प्रदेशमा फैलिएको छ भने त्यस्तो वनको रणनीतिक योजना कसले बनाउँछ भन्ने यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेको छ ए डिभिजन वन कार्यालयले, बी नेपाल सरकारले, सी प्रदेश सरकारले र डी माथिको कुनै पनि होइन। र एबिसिडी मध्ये यसको सही जवाफ के होला त एकचोटि आकलन गर्नुहोस् साथीहरू। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा सही जवाब छान्नुभयो होला र यसको सही जवाफ रहेको छ बी नेपाल सरकारले। यस्तो अन्तर्प्रादेशिक वनको पनि के हुन्छ त भन्दाखेरि यो दुईटा प्रदेशमा फैलिएको भयो यसरी होइन, दुईटा प्रदेशमा फैलिएपछि यो वन चाहिँ अन्तर्प्रादेशिक वन छ, एउटा चाहिँ महत्त्वपूर्ण वन छ भने यो दुईटा प्रदेशले छुट्टा छुट्टै गर्नुभन्दा यो चाहिँ नेपाल सरकारले यो वनको चाहिँ रणनीतिक योजना बनाउँछ र त्यसरी चाहिँ लागू गर्नेछ भन्ने किसिमको चाहिँ यसले भनेको छ र यो नेपाल सरकारले चाहिँ कहाँ यसको रणनीतिक योजना बनाउँछ। र प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार देहायका मध्ये कस्तो प्रकारको वनलाई वन संरक्षण क्षेत्र घोषणा गर्न सकिनेछ भनेको छ। भनेको यो वन ऐन 2076मा चाहिँ वन संरक्षण क्षेत्रको बारेमा व्यवस्था गरेको छ। यो वन संरक्षण क्षेत्र भनेको चाहिँ वन ऐन 2049 अनुसार चाहिँ यो संरक्षित वन भनेर जुन घोषणा गरिएको थियो, अहिलेसम्म 10वटा वनहरू छन्, त्यो वनलाई हामी यो वन संरक्षण क्षेत्र भन्छौँ। र यो घोषणा गर्न कस्तो किसिमको वनहरू, कस्तो किसिमको महत्त्व भएको वनलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा यसले भन्न खोजेको हो। र यसको सम्भावित यस प्रकार रहेको छ। ए, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्व भएको वन। बी, जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको र पर्यटनको विकास गर्न उपयुक्त देखिएको वन। सी, संरक्षित क्षेत्र बाहिर, जुन संरक्षित क्षेत्र भनेको हाम्रो 20वटा छन्, त्यो संरक्षित क्षेत्र बाहिर रहेका वन, वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको। कुनै चाहिँ अलिकति महत्त्वपूर्ण वन छ, वनस्पतिको प्रकार छ र त्यो वन्यजन्तु छ, त्यसलाई संरक्षण गर्न पर्यो र त्यहाँ चाहिँ विभिन्न किसिमको वन व्यवस्थापन पद्धतिहरू अपनाइरहेको छ भने त्यस्तो किसिमको ठाउँ भएको हो कि के होला भनेर यसले सोधेको छ। र यसको चाहिँ डीमा चाहिँ माथिको सबै भनेको छ। एबिसिडी मध्ये के होला त यो? एकचोटि हजुरहरू यसको लागि एउटा सही जवाब छान्नुहोस्, म त्यसपछि यसको सही जवाब बताउने छु केही समयमा। सायद तपाईँहरूले एबिसिडी मध्ये यसको सही जवाब एउटा छानिसक्नुभयो होला, आकलन गरिसक्नु भएको होला। र एबिसिडी मध्ये यसको सही जवाफ चाहिँ के रहेको छ भन्दा डी, माथिको सबै। यो सबै कुराहरू भएको वनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सक्छौँ है। यसरी यो अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिकी, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको भएको हुनसक्छ, जलाधार संरक्षणले संवेदनशील देखिएको हुनसक्छ, पर्यटनको विकासलाई उपयुक्त देखिएको हुनसक्छ। अब यो संरक्षित क्षेत्र बाहिर रहेको वन, वनस्पति, वन्यजन्तु संरक्षण गर्नुपर्ने पनि हुनसक्छ। यसरी अहिलेसम्म चाहिँ यो वन ऐन 2076 को अब त्यो यो लागू हुनुभन्दा अगाडि भएकालाई पनि यही ऐन अन्तर्गत बनेको मान्नुपर्ने हुन्छ, मान्नुपर्दछ ऐन अनुसार। र 10वटा चाहिँ भइसकेको छ। यसरी मैले यो संरक्षण वनहरूको बारेमा पनि तपाईँहरूको लागि एउटा भिडियो बनाएर राखेको छु र त्यो भिडियोमा त्यसको त्यो वन जस्तो चाहिँ अब 10वटा वनमध्ये एउटा चाहिँ हाम्रो खाता छ, त्यस्तै अर्को चाहिँ बसन्ता छ। ती वनहरूको चाहिँ कुन के कस्तो महत्त्वको लागि चाहिँ त्यो संरक्षण क्षेत्र घोषणा गरिएको हो भन्ने कुरा त्यसमा दिएको छ। एकचोटि त्यो भिडियो हेर्नुभयो भने त्यसका बारेमा थाहा हुनेछ। र म प्रश्न नम्बर 16 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्रको स्वीकृत कार्ययोजनाको कार्यान्वयन कसले गर्नेछ? अब यसको सम्भावित उत्तरहरू रहेको छ। ए नेपाल सरकारले, बी डिभिजन वन कार्यालयले, सी प्रदेश सरकारले र डी माथिको कुनै पनि होइन। यसरी यो वन संरक्षण क्षेत्रको योजना कार्ययोजनाहरू बनाउने चाहिँ अधिकार चाहिँ नेपाल सरकारलाई छ, नेपाल सरकारले गर्नेछ। र त्यो बनिसकेको कार्ययोजना जुन स्वीकृत कार्ययोजना हुन्छ नि, नेपाल सरकारबाट स्वीकृत भएको कार्ययोजनाको कार्यान्वयन चाहिँ कसले गर्छ भन्ने कुरा यसले सोधेको हो है। यो नेपाल सरकारले गर्ने हो कि डिभिजन वन कार्यालयले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि माथिको कुनै पनि कसैले नै गर्ने होइन, अरू नै कोही निकाय छ कि के होला त? एबिसिडी मध्ये एउटा सही जवाफ आकलन गरौँ साथीहरू। सायद मैले अघि यति भन्दासम्म तपाईँहरूले एउटा सही जवाफ आकलन गरिसक्नु भएको होला भन्ने मलाई लाग्दछ। यदि तपाईँहरू विलम्ब नगरी, त्यसैले म यसको सही जवाफ भन्न गइरहेछु। यदि तपाईँहरूले बी डिभिजन वन कार्यालयले भनेर छनौट गर्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। र यसकारण यो यसको चाहिँ यो के भन्छ वन संरक्षण क्षेत्रको कार्ययोजना नेपाल सरकारले बनाए तापनि यसको कार्यान्वयन गर्ने निकाय, त्यो बनाएको कार्ययोजनाको कार्यान्वयन गर्ने निकाय चाहिँ डिभिजनल वन कार्यालय हो भनेर वन ऐन 2076 मा स्पष्ट लेखेको छ। त्यसैले यसको सही जवाब बी डिभिजन वन कार्यालय हो। र प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट प्राप्त हुने लाभांशको बाँडफाँड कसरी हुन्छ भनेको त्यो अघि हामी जुन वन संरक्षण क्षेत्र चाहिँ बनाइयो, त्यसको कार्ययोजनाको कार्यान्वयन डिभिजन वन कार्यालयले गर्छ। त्यो कार्ययोजना कार्यान्वयन गर्दाखेरि विभिन्न किसिमको वन पैदावार आउलान्, त्यो वन पैदावारहरूकोबाट प्राप्त हुने लाभांशलाई कसरी बाँडफाँड गरिन्छ भन्ने कुरा यसले सोधेको छ। र यसको सबै सही जवाफहरूमध्येको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तोके बमोजिम, बी वन तथा वातावरण मन्त्रालयले तोके बमोजिम, सी वन नियमावलीले तोके बमोजिम, डी माथिको कुनै पनि होइन। एबिसिडी मध्ये के होला त? यो लाभांश चाहिँ कसरी बाँडिन्छ होला त? एकचोटि विचार गरौँ, एबिसिडी मध्ये के होला त? एकचोटि आकलन गर्नु साथीहरू, म केही समयमा यसको सही जवाब तपाईँहरूलाई बताउनेछु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाब छान्नुभयो होला भन्ने मलाई लाग्दछ र यसको सही जवाफ चाहिँ रहेको छ ए राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तोके बमोजिम। भनेको यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ के गर्छ भन्दाखेरि यो प्राकृतिक स्रोतबाट आउने राजस्वहरूको बाँडफाँडको ऊ चाहिँ यसले तोक्ने छ भन्ने कुरा गरिएको छ। र यस्तै यो वन ऐनमा पनि यो वन संरक्षण क्षेत्रबाट व्यवस्थापन गर्दाखेरि आएको राजस्वहरू अथवा हुने प्राप्त हुने लाभांश भनेको काठ दाउराहरूको बाँडफाँड चाहिँ यो वित्त आयोगसँग सम्बन्धित कानुनले तोके बमोजिम हुनेछ भन्ने उल्लेख गरेको हुँदा यसको सही जवाब चाहिँ ए रहेको छ।
र प्रश्न नम्बर 18 चाहिँ यस प्रकार रहेको छ। नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई वन्यजन्तुहरूको लागि के का रूपमा घोषणा गर्न सक्नेछ भनेको अघि जुन वन संरक्षण क्षेत्र भनेर घोषणा गरिएको छ त्यो संरक्षण क्षेत्रलाई चाहिँ वन्यजन्तुको लागि मात्र भनेर एउटा केही घोषणा गर्न सक्छ भन्ने कुरा चाहिँ वन ऐनमा गरिएको छ। त्यो के होला त? यसको सम्भावित उत्तरहरू रहेको छ। ए संरक्षित क्षेत्रको रूपमा घोषणा गर्ने हो कि, बी जैविक मार्गको रूपमा घोषणा गर्न सक्ने हो कि, सी वन्यजन्तु आरक्षको रूपमा घोषणा गर्न सक्ने हो कि, डी माथिका सबै, यो सबै कुरा चाहिँ घोषणा गर्न सक्ने हो कि, के को रूपमा घोषणा गर्न सक्छ नेपाल सरकारले भन्ने कुरा चाहिँ यो वन ऐनले भनेको छ। त्यो कुरा चाहिँ म यहाँ मैले सोधेको हुँ अथवा यो प्रश्नले सोधेको हो। एबिसिडी मध्ये एउटा जवाफ तपाईँहरू आकलन गर्नुहोस्, म केही समयमा तपाईँहरूको लागि सही जवाफ बताउने छु। यो अब वन संरक्षण क्षेत्रलाई चाहिँ यो वन्यजन्तुको लागि चाहिँ स्पेसल यो एउटा क्षेत्रको रूपमा घोषणा गर्न सक्छ भनेको छ कि, जस्तो संरक्षित क्षेत्र नै बनाइदिने हो कि त्यसलाई प्रोटेक्टेड एरिया, जैविक मार्ग बायोलोजी कोरिडोर बनाउने हो कि, वन्यजन्तु आरक्ष शिकार अथवा वन्यजन्तु आरक्ष वा शिकार आरक्ष हो कि, माथिका सबै बनाउन सक्ने हो कि, के होला त भनेर यसले सोधेको हो। एबिसिडी मध्ये तपाईँहरूले एउटा आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ चाहिँ बी जैविक मार्ग रहेको छ। यो कस्तो हो भनेदेखि यो यसले के भनेको भन्दाखेरि जस्तो चाहिँ यो एउटा हाम्रो चाहिँ यहाँ संरक्षित क्षेत्र छ र यो एउटा चाहिँ यसो सानो परेको चाहिँ हाम्रो यहाँ अर्को संरक्षित क्षेत्रहरू वनहरू छ, सानो परेको भाग जुन चाहिँ यो हाम्रो के हुनसक्छ भन्दाखेरि हाम्रो वन संरक्षित क्षेत्र हुनसक्छ। यस्तै क्षेत्रहरू के दुईवटा वनहरूलाई जोड्ने एउटा ठाउँहरू होइन, जुन चाहिँ बटल नेक भन्छ कि, बटल नेक भनेको बोतलको नेक जस्तो घाँटी जस्तो कस्तो हुन्छ त, सानो घर परेर गएको हुन्छ नि त्यो, यो दुई दुईवटा ठुला भए त्योबाट बनेको बटल नेक जस्तो हुन्छ भनिन्छ होइन। यस्तो ठाउँमा चाहिँ अब यसलाई चाहिँ यो यहाँ भएको वन्यजन्तु चाहिँ यो ठाउँमा जान सकोस् यो संरक्षित क्षेत्रहरूमा भनेर यसलाई चाहिँ जैविक मार्ग अर्थात् वन्यजन्तु हिँड्ने मार्गको रूपमा चाहिँ नेपाल सरकारले घोषणा गर्न सक्नेछ भनेको छ। जस्तो अब हाम्रो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र इन्डियाको कटर्निया घाट वन्यजन्तु आरक्ष बिचमा चाहिँ त्यो गर्न एउटा जैविक मार्गको रूपमा घोषणा गरेको छ। त्यो के भन्छ, खाता वनलाई खाता कोरिडोर पनि भनिन्छ। यसरी चाहिँ विभिन्न उसलाई चाहिँ घोषणा गर्न नेपाल सरकारले सक्छ भनेर चाहिँ हाम्रो यो वन ऐन 2076 ले भनेको छ। र प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। वन ऐन 2076 मा सामुदायिक वन हस्तान्तरण गर्ने व्यवस्था कुन दफामा रहेको छ भनेको राष्ट्रिय वनको कुनै पनि भागलाई त्यसको संरक्षण, व्यवस्थापन र उपयोग गर्नको लागि स्थानीय तहको स्थानीय जनसमुदायको पाएक पर्ने क्षेत्रलाई चाहिँ सामुदायिक वनको रूपमा हस्तान्तरण गर्न सकिनेछ भनेर वन ऐनमा लेखिएको छ। तर त्यो दफा कुन हो भन्ने कुरा यसले सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ। ए दफा 25, बी दफा 20, सी दफा 18 र डी माथिको कुनै पनि होइन। यो कुनै पनि दफामा छैन, अन्य कुनै दफामा छ भनेपछि एबिसिडी मध्ये के होला त? एकचोटि आकलन गर्नु साथीहरू। सायद तपाईँहरूले एबिसिडी मध्ये छानिसक्नुभयो होला। यदि वन ऐन राम्ररी पढ्नु भएको छ भने तपाईँहरूले एकदमै राम्रोसँग यसको सही जवाब आकलन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले यो सी भन्ने अप्सन छान्नु भएको छ अर्थात् दफा 18 भन्ने छान्नु भएको छ भने तपाईँहरू सही हुनुहुन्छ। र यो वन ऐन 2076 को दफा 18 मा चाहिँ के भनेको छ भन्दाखेरि सामुदायिक वन हस्तान्तरण गर्न सकिने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसैले यसको सही जवाब दफा 18 सी रहेको छ। र प्रश्न नम्बर 20 चाहिँ यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार राष्ट्रिय वनको कुनै भागलाई सामुदायिक वनको रूपमा कसले हस्तान्तरण गर्न सक्छ? त्यो वन ऐनलाई चाहिँ, त्यो राष्ट्रिय वनलाई चाहिँ सामुदायिक वनको रूपमा हस्तान्तरण कसले गर्न सक्छ भनेर यसले सोधेको छ। यसको सम्भावित उत्तर ए प्रदेश वन निर्देशक, बी डिभिजनल वन अधिकृत, सी महानिर्देशक वन तथा भूसंरक्षण विभागको र डी माथिका सबै, सबैजनाले गर्नु, जसले गरे पनि हुन्छ। कसले गर्छ होला त? एबिसिडी मध्ये एउटा सही जवाफ के होला त? आकलन गर्नुहोस्। म केही समयमा यसको सही जवाफ तपाईँहरूका लागि लिएर आउनेछु। सायद तपाईँहरूले यदि वन ऐन 2076 राम्रोसँग पढ्नु भएको छ भने यो दफा 18 को उपदफाहरूमा लेखिएको छ र यसको सही जवाफ चाहिँ म एबिसिडी मध्ये तपाईँहरूले एउटा छानिसक्नुभयो होला र म विलम्ब नगरी बताउन चाहेँ र यसको सही जवाफ रहेको छ बी डिभिजनल वन अधिकृत। डिभिजनल वन अधिकृतले चाहिँ त्यो राष्ट्रिय वनको कुनै पनि भागलाई सामुदायिक वनको रूपमा चाहिँ त्यो वनको संरक्षण, उपयोग र व्यवस्थापन गर्नको लागि चाहिँ संलग्न कार्ययोजना बमोजिम व्यवस्थापन गर्ने गरी हस्तान्तरण गर्न सक्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। र प्रश्न नम्बर 21 चाहिँ यस प्रकार रहेको छ।
उपभोक्ता समूहले आफ्नो चाहना र आवश्यकताको आधारमा वन व्यवस्थापनलाई प्रभावकारी बनाउन सम्बन्धित स्थानीय तहको परामर्शमा सामुदायिक वनको कार्ययोजना बनाउन वा संशोधन गर्न सक्नेछ। भनेको राष्ट्रिय वनको कुनै पनि भाग अघि हस्तान्तरण गर्न सकिने भन्यो, तर त्यो हस्तान्तरण गर्नको लागि चाहिँ के बनाउनुपर्छ? कार्ययोजना बनाउनुपर्छ है। म प्रश्न एकचोटि पढ्छु, त्यस सम्भावित उत्तर भन्छु र त्यसपछि केही कुराहरू बताउँछु तपाईँलाई। त्यतिन्जेलसम्म तपाईँहरू यसको सम्भावित उत्तर रोज्नुहोला। यसरी बनाएर भनेको त्यो कार्ययोजना बनाएर वा संशोधन गरेर चाहिँ गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ डिभिजन वन कार्यालयमा पेस गर्नुपर्छ है। यसरी बनाएर वा संशोधन गरेर पेस गरेको कार्ययोजनाले वातावरणमा प्रतिकूल असर पर्ने देखिएमा डिभिजनल वन अधिकृतले जानकारी पाएको कति दिनभित्र सो कार्ययोजना वा त्यो संशोधन लागू नगर्न निर्देशन दिनुपर्नेछ भनेर यो प्रश्न सोध्यो र यसको सम्भावित उत्तरहरू रहेको छ ए 35 दिन, बी 30 दिन, सी 20 दिन र डी 7 दिन। यसले के भन्यो भन्दा यो उपभोक्ता समूहहरूले चाहिँ कार्ययोजना चाहिँ बनाउन सक्ने भयो आफ्नो चाहना र आवश्यकता अनुसार चाहिँ के के काम गर्ने, कसरी गर्ने भनेर झन् चाहिँ सम्बन्धित त्यो स्थानीय निकायको पनि सहयोग लिएर गर्न सक्ने, परामर्श लिएर गर्न सक्ने व्यवस्था गर्यो। र यसरी बनाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि त्यो डिभिजन वन कार्यालयमा पेस गर्नुपर्छ, डिभिजनल वनका अधिकृतलाई चाहिँ जानकारी दिनुपर्छ। एउटा त बनाउन सक्छ अथवा अर्को चाहिँ बनाइसकेपछि संशोधन पनि गर्न सक्छ कि उनीहरूले बनाए, बनाउँदै जाँदाखेरि, काम गर्दै जाँदाखेरि स्थानीय निकायको सहयोग अथवा आफ्नो उसले चाहिँ एउटा नयाँ काम गर्नुपर्ने उनीहरूलाई लाग्यो भने उनीहरूले संशोधन गर्न सक्नेछ। अब यो संशोधन कति वर्षमा गर्न सक्नेछ, के गर्न सक्नेछ भन्ने कुरा चाहिँ तोकिए बमोजिम हुनेछ, त्यो भनेको नियमावलीमा आउनेछ। र यसरी बनाएको वा संशोधन भएको, त्यो पहिलोचोटि बनाएर पेस गरेको वा संशोधन भएको कार्ययोजना पेस गरिसकेपछि डिभिजनल वन अधिकृतले त्यो हेर्दाखेरि त्यो कार्ययोजनाले चाहिँ के भयो भन्दाखेरि को चाहिँ कार्यान्वयन गर्दाखेरि वातावरणमा प्रतिकूल असर पर्ने, मानौँ कि उनीहरूले चाहिँ के गरे भन्दाखेरि भनेर त्यसमा प्रपोज गरेका थिए भन्दाखेरि उनीहरू पहिलादेखि भएका हाम्रो कुनै एउटा महत्त्वपूर्ण प्रजातिका रुखहरू छन्, त्यो रुखलाई काटेर चाहिँ वृक्षारोपण गर्ने भन्ने कुरा उनीहरूले लेखेका छन्। त्यो प्रजाति चाहिँ हाम्रो मानव साइटिसमा परेको छ अथवा त्यस्तै किसिमको चाहिँ एकदम महत्त्वपूर्ण प्रजाति छ, हामीले काट्न मिल्दैन, त्यसलाई काट्दाखेरि वातावरणमा प्रतिकूल असर पर्ने देखियो भने डिभिजनल वन अधिकृतले चाहिँ त्यसलाई चाहिँ कार्ययोजना, त्यो बनाएको कार्ययोजना वा उनीहरूले संशोधन गरेको कुरालाई चाहिँ लागू नगर्नु भन्छ। तर कति दिनभित्र भन्नुपर्छ, जानकारी दिनुपर्छ भनेर वन ऐनले तोकेको छ, त्यो सोधेको हो। मैले यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ बी 30 दिन। त्यस्तो डिभिजनल त्यो उपभोक्ता समूहले वन कार्यालयमा पेस गरेको 30 दिनभित्र चाहिँ त्यो अध्ययन गरेर उनीहरूलाई चाहिँ यो संशोधन चाहिँ लागू नगर्नु वा यो कार्ययोजना चाहिँ लागू नगर्नु, अर्को बनाउनु भन्ने किसिमले चाहिँ जानुपर्छ, 30 दिनभित्र चाहिँ जानकारी दिनुपर्छ भन्ने कुरा यो वन ऐनले गरेको छ। त्यसैले यसको बी 30 दिन चाहिँ सही उत्तर रहेको छ। र प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। दफा 19 बमोजिम डिभिजनल वन अधिकृतले सामुदायिक वन फिर्ता लिने निर्णय गरेकोमा उपभोक्ता समूहले को समक्ष उजुर गर्न सक्नेछ भनेको दफा 18 अनुसार चाहिँ यो हस्तान्तरण गर्यो। दफा 19मा के भनेको छ भन्दा कुनै सामुदायिक वनले चाहिँ वातावरणमा प्रतिकूल असर पर्ने कामहरू गर्यो अथवा त्यो कार्ययोजना विपरीत, कार्ययोजनाले भनेको भन्दा अन्य अन्य विपरीत कामहरू गर्यो भने त्यस्तो अवस्थामा चाहिँ त्यो वनलाई चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ फिर्ता लिन सक्ने छ भन्ने व्यवस्था गरेको छ। र यसको सम्भावित उत्तरहरू मैले भने पहिला, त्यसपछि म भन्छु। र महानिर्देशक वन तथा भूसंरक्षण विभाग, बी प्रदेश वन सचिव, सी प्रदेश वन निर्देशक, डी माथिको कुनै पनि होइन। यसरी त्यो निर्णय चाहिँ त्यो डिभिजन वन अधिकृतले त्यो वन चाहिँ फिर्ता लियो, हस्तान्तरण गरेको वनलाई सामुदायिक वनको रूपमा फिर्ता लियो, त्यो समूहबाट समितिबाट फिर्ता लियो भने त्यो समूहलाई चाहिँ त्यो चित्त बुझेन, यो चाहिँ फिर्ता लिएको चित्त बुझेन भने उनीहरूले उजुर गर्न पाउनेछ भने को समक्ष उजुर गर्न सक्नेछ भनेर यो प्रश्नले सोधेको हो। र मैले यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यसको सही जवाब रहेको छ सी प्रदेश वन निर्देशक। यसरी त्यो चित्त निर्णय गरेको कुरा चित्त बुझेन भने चाहिँ उहाँहरूले प्रदेश वन निर्देशकसम्म चाहिँ उजुरी गर्न सक्नुहुन्छ। निर्णय गरेकोमा को समक्ष उनीहरूले उजुर दिन सक्नेछ भन्ने कुरा चाहिँ यसले सोधेको हो र यसको सही जवाफ चाहिँ हामीले भनिसक्यौँ, प्रदेश वन निर्देशकसम्म चाहिँ उहाँहरूले उजुरी दिन सक्नुहुनेछ र यसरी प्रदेश वन निर्देशकले गरेको निर्णय चाहिँ अन्तिम निर्णय हुनेछ। र अब प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। दफा 19 बमोजिम डिभिजनल वन अधिकृतले सामुदायिक वन फिर्ता लिने निर्णय गरेकोमा उपभोक्ता समूहले कति दिनभित्र प्रदेश वन निर्देशक समक्ष उजुर गर्न सक्नेछ कति दिनभित्र चाहिँ त्यो उजुर गर्न, अघि चाहिँ हामीले चाहिँ 22मा चाहिँ उजुर गर्न प्रदेश वन निर्देशक समक्ष भनियो, तर कति दिनभित्र गर्नुपर्छ भन्ने कुरा अहिले सोधेको छ। यसको सम्भावित उत्तर रहेको छ ए 35 दिन, बी 30 दिन, सी 45 दिन र डी 7 दिन। एबिसिडी मध्ये के होला त यसको सही जवाफ एकचोटि आकलन गरौँ साथीहरू, म केही समयमा सही जवाफ तपाईँहरूका लागि बताउने छु। र त्यो निर्णय चाहिँ चित्त बुझेन उनीहरूलाई भने प्रदेश वन निर्देशकसँग उजुर गर्नुपर्छ, तर कति दिनभित्र भन्ने कुरा हो। र यति भन्दासम्म एबिसिडी मध्ये एउटा छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ 35 दिनभित्र चाहिँ उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि उजुर गरिसक्नुपर्छ। है, कति दिनभित्र प्रदेश वन निर्देशकसँग छ भनेपछि यसरी यसको सही जवाफ चाहिँ 35 दिनभित्र चाहिँ यसको चाहिँ के गर्नुपर्छ, उजुर गरिसक्नुपर्छ प्रदेश वन निर्देशक समक्ष। यो त्यसैले ए 35 दिन यसको सही जवाफ रहेको छ। र प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कम्तीमा कति प्रतिशत रकम वन विकास संरक्षण र व्यवस्थापनमा खर्च गर्नुपर्ने छ भनेर वन ऐन २०७६ ले व्यवस्था गरेको छ भन्ने यो प्रश्न ले सही जवाफ खोजेको छ। र सम्भावित उत्तरहरू यस प्रकार रहेको छन्, ए 50%, बी 25%, सी 40% र डी 20%। भनेपछि यो कुनै पनि उपभोक्ता समूहले कार्ययोजना को कार्यान्वयन गर्दाखेरि प्राप्त पैसाहरू रकमहरूबाट 50% रकम चाहिँ वन व्यवस्थापन संरक्षण र विकासमा खर्च गर्नुपर्ने हो कि 25% हो कि 40% वा 20% कति होला त? एबिसिडी मध्ये एउटा सही जवाफ आकलन गरौँ साथीहरू, म केही समयमा यसको सही जवाफ तपाईँहरूको लागि बताउने छु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नु भएको छ र यसको सही जवाफ रहेको छ बी 25%। समूहले जति आय आर्जन गरेको हुन्छ त्यसको 25% यदि 100 रुपियाँ आम्दानी गर्यो भने 25 रुपियाँ चाहिँ वन विकास संरक्षण र व्यवस्थापनमा खर्च गर्नुपर्छ भनेर चाहिँ यो वन ऐनले चाहिँ स्पष्ट रूपमा भनेको छ। र प्रश्न नम्बर 25 अर्थात् यो खण्डको खण्ड 1 को चाहिँ अन्तिम प्रश्न चाहिँ यस प्रकार रहेको छ, सामुदायिक वनमा कुनै उपभोक्ताले कार्ययोजना विपरीत कुनै काम गरेमा निजलाई कसले कारबाही गर्न सक्नेछ? यसको सम्भावित उत्तर रहेको छ ए प्रदेश निर्देशकले, बी सम्बन्धित उपभोक्ता समूहले, सी माथिका दुवै र डी माथिको कुनै पनि होइन। यसरी सामुदायिक वनमा चाहिँ कार्ययोजनामा विभिन्न किसिमको कामहरू गर्न नपाउने भनेर उल्लेख गरिएको हुन्छ होइन। त्यो उल्लेख गरेका कामहरू कुनै उपभोक्ताले गर्यो, रुख चाहिँ बिना इजाजत रुख काट्न पाइँदैन भनेको थियो, कुनै उपभोक्ताले गएर बिना इजाजत रुख काटिदियो भने त्यस्तो काम गर्ने उपभोक्तालाई चाहिँ के कारवाही गर्न सकिन्छ भनेर यो प्रश्नले सोधेको हो, कसले कारवाही गर्छ भन्ने कुरा सोधेको हो। र यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये यसको सही जवाफ पनि छनौट गर्नुभयो होला र यसको सही जवाफ तपाईँहरूलाई पक्कै पनि थाहा छ भन्ने मलाई लाग्दछ। र यसको सही जवाफ चाहिँ बी सम्बन्धित उपभोक्ता समूहले भन्ने रहेको छ। त्यो समूहको के हुन्छ भन्दाखेरि कार्ययोजना र विधान हुन्छ। त्यो विधानमा चाहिँ कार्ययोजना विपरीत कसैले काम गरेमा के कस्तो सजाय गर्ने भन्ने व्यवस्था गरेको हुन्छ र सो अनुसार चाहिँ त्यो कार्ययोजना र विधान अनुसार चाहिँ सम्बन्धित उपभोक्ता समूहले नै कारवाही गर्नुपर्छ। र अहिले त्योभन्दा अनि अर्को व्यवस्था पनि के गरिदिएको छ त यो ऐनले भन्दाखेरि यदि उपभोक्ता समूहले चाहिँ कारवाही गर्न सकेन अथवा त्यसलाई चाहिँ कारवाही गर्न सकेन भने त्यस्तो किसिमको चाहिँ कारवाही गर्नको लागि उपभोक्ता समूहले यदि डिभिजनल वन अधिकृतलाई अनुरोध गरेको खण्डमा डिभिजनल वन अधिकृतले चाहिँ प्रचलित ऐन नियम कानुन अनुसार उक्त व्यक्तिलाई चाहिँ कारवाही गर्न सक्नेछ भन्ने प्रावधान चाहिँ यो वन ऐन २०७६ मा नयाँ थपिएको छ। वन ऐन २०४९ मा यस्ता कुराहरू थिएनन्, जसले गर्दाखेरि यदि उपभोक्ता समूहले कारवाही गर्न सकेन भने के गर्ने कस्तो गर्ने अन्यलताको कुराहरू थियो भने यसरी चाहिँ यो सामुदायिक वन उपभोक्ता समूह चाहिँ कार्ययोजनाविरुद्ध काम गरेमा सम्बन्धित उपभोक्ताले चाहिँ कारवाही गर्नुपर्छ, यदि उनीहरूले नसकेमा चाहिँ डिभिजनल वन अधिकृतले गरिदिने भनेको छ। र मैले केही थप कुरा पनि भन्न चाहेँ, जस्तो अघि त्यो सामुदायिक वन चाहिँ हस्तान्तरण फिर्ता लिने भनेको छ र उनीहरूले चाहिँ 35 दिनभित्र चाहिँ प्रदेश वन निर्देशकलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि उजुर गर्नुपर्छ। यदि प्रदेश वन निर्देशकले चाहिँ त्यो वन डिभिजनल वन अधिकृतले फिर्ता लिएको चाहिँ गलत छ भनेर चाहिँ ठहराएमा त्यो चाहिँ पुनः सोही समूहलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने, त्यही समूहलाई चाहिँ त्यो हस्तान्तरण भएको मानिनेछ, त्यो चाहिँ खारेज हुनेछ। तर यदि त्यो डिभिजन प्रदेश वन निर्देशकले त्यसलाई सही ठहराएमा चाहिँ पछि फेरि त्यो वन क्षेत्रलाई चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ अर्को समूह गठन गरेर पुनः हस्तान्तरण गर्नुपर्ने कुरा चाहिँ उल्लेख गरेको छ कि। यसरी चाहिँ मैले यो वन ऐनसँग सम्बन्धित पहिलो खण्डको रूपमा तपाईँहरूका लागि चाहिँ यो 25वटा प्रश्नहरू राखेँ, सम्भावित प्रश्नहरू र यसको उत्तरहरू। र म अन्य भिडियोहरूमा वन ऐनसँग सम्बन्धित अन्य कुराहरूको समेत आगामी दिनमा लिएर आउनेछु र यस भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनिदिनु भएकोमा हजुर तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र यो भिडियो चाहिँ वनरक्षकको लागि मात्र नभएर अन्य सहायक वन अधिकृत, रेन्जर र अरू वन सेवाका अरू पदहरूलाई पनि काम लाग्ने भएकोले तपाईँहरूका वन सेवामा रहेका अन्य रेन्जर, वन रेन्जरको लागि, त्यसपछि सहायक वन अधिकृतको लागि, game scout, senior game scout र फरेस्टरको लागि जाँच दिइरहने साथीहरूलाई समेत यो सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।